मःम भन्ने बित्तिकै जो कोहीको मुखमा पानी आउने गर्छ। सामान्य नागरिकदेखि नेता कर्मचारीसम्म फेमस मःम प्राय हामी बाहिर नै खान्छौँ। त्यसैले त होला राजनीतिमा पनि बेला बेला ममको चर्चा हुने गर्छ। एकपटक कतै पूर्व पत्रकार रविन्द्र मिश्र राजनीतिमा आएपछि भनेका थिए, मेन्यु हेऱ्यो हेऱ्यो अन्त्यमा मःम अर्डर गर्यो। राजनीतिलाई व्यङ्ग्य गरेका मिश्रले भने जस्तै साँच्चीकै हामी पनि खाजा खान जाँदा पहिला मेनु हेर्छौँ अनि अर्डर चाहिँ त्यही मःम गर्छौँ। तर के तपाईँहरूले बुझ्नुभएको छ त्यो मःम कस्तो ठाउँमा बन्छ, कसरी बनाइएको हुन्छ अनि ती भान्साहरू कस्ता हुन्छन् र हामीले थपी थपी खाने मःम र झोल अचार कति दिनको बासी हुन्छ? दर्शकवृन्द, देशभरमा अनगिन्ती मःम पसलहरू छन्। ती मःम पसलका कस्तो परिकार उपभोक्तालाई बेचिन्छ भनेर अनुगमन गर्ने निकायले खासै काम गरेको हामीले थाहा पाएका छैनौँ। तर पछिल्लो समय काठमाडौँ महानगरले भने आफ्ना क्षेत्रमा भएका मःम पसलको अनुगमन गरेर गम्भीर खुलासा गरिदिएको छ। अनुगमनमा हामीले खाने मःम बनाउने व्यवसायीहरूले सरसफाइमा ध्यानै नदिएको, फोहोर मिसाएको, बासी खान दिने गरेको भेटिएको छ। देशभरको कुरै छाडौँ, काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेकै मःम पसलहरूमा यस्तो लापरवाही भेटिएको हो। महानगरपालिकाले गरेको अनुगमनको क्रममा पसलहरूको कार्यस्थल, भान्सा र व्यक्तिगत सरसफाई तथा स्वच्छतामा धेरै सुधार गर्नुपर्ने भेटिएको छ। गएको कार्तिक 29 गतेदेखि काठमाडौँ महानगरपालिकाका फुड टेक्नोलोजिस्ट, माइक्रोबायोलोजिस्ट सहितको टोलीले काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका मःम पसलहरूमा अनुगमन गरेको थियो। त्यस क्रममा अहिलेसम्म अनुगमन गरेका 85वटा मःम बनाउने होटल तथा रेस्टुरेन्टहरूमध्ये 75वटा अर्थात् 88.24% होटलमा सरसफाई मुख्य समस्या देखिएको छ। यससँगै 66वटा अर्थात् 77.65% पसलमा भान्सा र कार्यस्थलको सरसफाईमा कमजोरी भेटिएको छ। 18वटा अर्थात् 21.18% होटल रेस्टुरेन्ट त दर्ता नै नभई सञ्चालन भएका रहेछन्। मुख्यतया काठमाडौँको सुन्धारा, न्यु रोड, मखन, कमल पोखरी लगायतका पसलहरूको अनुगमन गर्दा अरू त कुरै छाडौँ, भान्सामा काम गर्नेहरूले दैनिक रूपमा प्रयोग गर्ने एप्रोन समेत फोहोर लगाउने भेटिएको छ। भान्सामा लगाउने वा होटलमा लगाउने एप्रोन बाहिर पनि लगाउने गरेको पाइएको छ। अनुगमन टोलीका अनुसार यसरी एउटै एप्रोन लगाएर भित्र बाहिर गर्दा बाहिरको फोहोर सिधै भान्सामा जान्छ। प्राय मःम पसलका भान्साको भुइँ लगायत भाँडा माझ्ने ठाउँमा जताततै पानी जमेर फोहोर भरिएको पनि अनुगमनमा भेटिएको छ। डस्टबिनको उचित प्रयोग नभएको प्रतिवेदनमा उल्लेख छ। पकाउने भान्सा र पकाउने भाँडा फोहोर भेटिएको छ। मःम पसलभर झिङ्गा भन्केको र मःम बनाउने भाँडाहरू फोहोर र कटकटिएको भेटिएका छन्। महानगरले अनुगमन गर्दा पकाएका खानेकुरा खुल्ला राख्ने गरेको भेटिएको छ भने खुल्ला खानेकुरामा झिङ्गा भन्किएको र खानेकुरामा किरा समेत परेको भेटिएको हो। किरा मार्न पसलेहरूले आफू खुसी रसायनको प्रयोग गरेको पनि भेटिएको छ। पकाएको र नपकाएका खानेकुरा पनि सँगसँगै राखिएको र मांसाहारी र शाकाहारीका खाना पनि सँगसँगै भण्डारण गरेको भेटिएको हो। फ्रिजको त झन् कुरै नगरौँ, फ्रिजमा अटुन्जेल सामान कोचेर राखिएको र अचार र मसला कस्ता हुन् भनेर समेत छुट्याउन गाह्रो हुने अवस्थामा सामानहरू भेटिएको महानगरको अध्ययन प्रतिवेदनले औँल्याएको छ। कति दिनका बासी हुन् भन्ने सम्म थाहा नहुने गरी सामान राखिएको छ। भाँडा त्यस्तै फोहोर छ, न बोतलमा कुनै लेबल नै छ। मसला राख्ने भाँडा, मःम बनाउने टेबल र मेसिन यति फोहोर छ कि मानव कबाडीबाट उठाएरै ल्याइएको हो। भाँडा माझ्ने ठाउँको कुरा गर्नुहुन्छ भने वस्तु बाँध्ने खोर बरु अलि सफा होला, तर कतिपय पसलेहरूको भाँडा माझ्ने ठाउँ त्यति फोहोर भेटिएको छ। व्यक्तिगत सामानहरू पनि भान्सामा राखिएका छन्, मूल्य सूची छैन, जसलाई जति मन लाग्यो त्यति मूल्य लिएका छन्। महानगरले पठाएको अनुगमनले मःम पसलहरूको भद्रगोल देखेपछि समस्या समाधानका लागि स्थलगत रूपमै निर्देशन र सुझाव पनि दिएको छ। कार्यालयमा बोलाएर तालिम पनि दिन थालेको छ।
कतिलाई त जरिवाना पनि तिराएको छ। यसरी दिएको सुझावका आधारमा 8वटा होटल रेस्टुरेन्टले सुधार थालेको पनि महानगरले जनाएको छ। महानगरले सरसफाई र स्वच्छतामा कमजोरी देखिएका पसलहरूलाई सुधारका लागि निर्देशन दिएको छ भने दर्ता नभएका व्यवसायलाई दर्ता गरेर सञ्चालनमा ल्याउन भनेको छ। तर यी पसलहरू कति सुधार हुन्छन् त्यो हेर्न भने बाँकी नै छ।